नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरूलाई स्वागत छ। सिक्किम क्रोनिकलले राज्यभरि घटिएका विभिन्न घटनाक्रमका अपडेट सँगसँगै विशेष अन्तर्वार्ताहरू लिएर आइरहेका छौँ र आजको यो विशेष अन्तर्वार्ता हामीले तपाईँहरू समक्ष किन ल्याएका छौँ भने सिक्किममा यस्ता धेरै व्यक्ति विशेषहरू हुनुहुन्छ जसको अनुभव छुट्टा छुट्टै हुने गर्दछ र ती अनुभव यदि हामीले समाजमा ल्यायौँ भने ती अनुभवबाट सिक्ने पनि धेरै कुराहरू हुने गर्दछ। र अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ सञ्च बहादुर सुब्बा। उहाँ रिटायर्ड ब्युरोक्राट्स हुनुहुन्छ र उहाँ एउटा इन्ट्रेस्टिङ व्यक्तित्व। उहाँको जति पनि उहाँले उहाँ सरकारलाई जब उहाँ सरकारमा बसेर उहाँले जुन आफ्नो ड्युटी निभाउनु भएको थियो, उहाँको कार्यकाल एउटा इन्ट्रेस्टिङ प्रकारले उहाँले स्टेटलाई सर्भ गरेको र उहाँले धेरै तिता मिठा अनुभव उहाँले आफैले बटुलेको पनि हामीले जान्न पायौँ। साथै उहाँको एउटा सोसाइटीप्रति र आफ्नो जातीयपट्टि उहाँले एकदम इमान्दार भएर आफ्नो योगदान दिएको कुराहरू पनि हामीले थाहा पाएकोले गर्दाखेरि त्यो अनुभव हामीले किन समाजमा, सिक्किमेली समाजमा र सम्पूर्ण सिक्किम क्रोनिकल हेरेर बस्ने दर्शकमाझ नल्याउने भनेर हामीले सोचेर आज उहाँलाई हाम्रो स्टुडियोमा लिएर आएका छौँ र उहाँको धेरै एचिभमेन्टहरूको कुराहरू यहाँ हाम्रोमा आइसकेको छ। उहाँले कस्तो प्रकारले उहाँ सरकारमा नियुक्त हुनुभयो, कुन पोस्टबाट नियुक्त हुनुभयो र कुन पदसम्म रहेर उहाँले राज्यलाई सेवा दिनुभयो, त्यो सबै कुराहरू यहाँ वृत्तान्त रूपमा दिएको छ। र उहाँको first appointment account cum administrative officer, Health and Family Welfare and Social Welfare Department, West District गेजिङबाट उहाँले सिक्किम सरकारमा एउटा सरकारी इम्प्लोइको रूपमा उहाँले आफ्नो जिम्मेवारी सुरु गर्नुभएको थियो र त्यस पश्चात उहाँले धेरै एक्सपिरियन्सहरू बटुल्दै बटुल्दै उहाँले आफै एउटा सरकारी नोकरी गर्दा गर्दै पनि उहाँले सरकारकै विरोधमा कतिपय कदमहरू चालेको कुराहरू पनि हामीले थाहा लागेको छ र हामी उहाँकै मुखबाट सुन्नेछौँ, किनभने मैले यो कुराहरू भनिरहँदाखेरि समयको बर्बाद पनि हुँदछ र जसले ती कामहरू गरेको छ, किन ती कदमहरू चाल्नु पर्यो, किन ती कदमहरू चालेर स्टेटलाई र मानिसहरूलाई, सिक्किमे जनतालाई के फाइदा भयो त, यी सबै विषयमा हामी चर्चा गर्नेछौँ। र अहिले जुन चाहिँ 50 वर्ष, 50 इयर्स अफ स्टेटहुड पनि सिक्किमको चलिरहेको छ। सिक्किम एउटा राज्य बनेको 50 वर्षमा उहाँहरूको नजरबाट सिक्किमले के के कस्ता कुराहरू एचिभ गरेर के कस्ता कुराहरू गुमाए, किनभने उहाँहरूले देशदेखि राज्य हुँदै हुँदै राज्यको विकासको जुन गति छ उहाँहरूको आफ्नो इन्भल्भमेन्ट सँगसँगै उहाँहरूले देख्दै पनि आउनुभएको छ। र हामी सञ्च बहादुर सुब्बा सर, जो रिटायर्ड ब्युरोक्राट्स हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यो स्टुडियोमा। र हामीले यसअघि पनि धेरै ब्युरोक्राट्सहरू हुनुहुन्छ है, जसले स्टेटलाई योगदान दिइसक्नु भएको छ, उहाँहरूको विचारहरू है हामीले ल्याइसकेका छौँ है। अहिले एउटा ट्रेन्ड चल्दैछ हाम्रो सिक्किमेली समाजमा कि कतिजना एकदम विलिङली आएर पनि आफ्नो विचारहरू राख्दैछन् भने कतिजनालाई हामीले आफ्नो आफ्नो तरिकाले एप्रोच गरेर पनि उहाँहरूको अनुभव ल्याउने कोसिस गरिरहेका छौँ। किनभने पोलिटिकल एङ्गलबाट अलिकति छुट्टै बसेर जुन तरिकाले राज्यलाई सेवा दिइरहेको अनुभव आउनु एकदमै जरुरी सिक्किमेली समाजमा हामीले महसुस गरेका छौँ। किनभने जब हामी पोलिटिकल पार्टीको व्यक्ति विशेष ल्याउँदाखेरि उहाँहरूको एकपक्षी उहाँहरूको हेराइ बुझाइ बेसी भएकोले गर्दाखेरि सही कुराहरू समाजमा आउन नसकेको जस्तो महसुस पनि हामीले गरेका छौँ है। तपाईँहरू बिचमा बसेर काम गरेको हुन्छ है, कोही बेला सत्ताको प्रेसर पनि तपाईँले थाम्नु परेको हुन्छ, कोही बेला अपोजिसनको प्रेसर पनि थाम्नु परेको हुन्छ र कहीँ न कहीँ गएर ब्युरोक्रेट्सले पनि पोलिटिक्स भित्रभित्रै खेलेको पनि हामी देख्छौँ है। धेरै लामो इन्ट्रो सँगसँगै तपाईँलाई यसरी मैले परिचय गराउँदैछु। के भन्नु, कसरी सुरुवात गर्न चाहनुहुन्छ तपाईँको आफ्नो जुन चाहिँ मैले धेरै कुराहरू गरेँ है, सिक्किमलाई कसरी तपाईँ हेर्न मिन्स आजको दिनमा आएर कसरी सिक्किमको जुन स्थिति छ त्यसलाई कसरी सुरुवात गर्न चाहनुहुन्छ?
धन्यवाद सिक्किम क्रोनिकल है। पहिले म यसरी स्टार्ट गर्न चाहन्छु। म चाहिँ राजाको पालामा राजतन्त्रमा 1962मा जन्मेको। त्यहाँदेखि 1973मा जति बेला रेभोल्युसन भयो सिक्किममा, त्यति बेला जस्ट म त्यही 10, 10.5 वर्षको थिएँ होला। अलिअलि देखेको, कस्तो हुन्छ अब राजतन्त्र र सामन्ती सिचुएसन।
तपाईँ बोल्दै पनि अलिकति तपाईँ कहाँबाट हुनुहुन्छ? मिन्स वेस्टबाट, इस्ट, कुन चाहिँ ठाउँबाट?
हजुर, म खासै बडा सामदोङ, वेस्ट सिक्किम, त्यति बेला वेस्ट सिक्किम भन्थ्यो।
हजुर।
अब अहिले त डिस्ट्रिक्ट मेरो पर्यो सोरेङ डिस्ट्रिक्ट।
ओके।
र मेरो बुबाको नाम हुनुहुन्थ्यो ऐतवीर सुब्बा, आमाको नाम जसमती सुब्बा। उहाँहरू सबै दुईजनै बित्नुभयो। र मेरो अब बाल्यकाल चाहिँ एकदमै कष्टदायक। भन्नुको मतलब मेरो बुबा चाहिँ म सायद त्यही 5 वर्षको हुँदा बित्नुभयो र हामी 6 जना जस्तो अब नानीहरू। त्यसले गर्दाखेरि त्यो मेरो बाल्यकाल चाहिँ अलिकति कठिनदायकै भयो। र त्यो माथि अब त्यति बेलाको समाज, सामन्ती समाज, त्यो ठुलाठाला काजी ठेकीदार भन्नेहरूले त गर्यो गर्यो, तर गाउँको अलिअलि त्यो तागतले मात्रै पनि बलियो मान्छेले चाहिँ निम्सरो मान्छेहरूलाई चाहिँ पुरा हेप्ने, दुःख दिने, सबैले होइन, प्राय प्राय जस्तो धनको अब छँदैछ, पढाइको पनि छँदैछ, त्यो बाहेक बल मात्रै हुने मान्छेले पनि त्यति बेलाको जमाना चाहिँ त्यस्तो थियो।
भनेपछि धनको त छँदैछ भेप्ने। ओके ओके। मिन्स तपाईँहरूको परिवार, तपाईँको आँखादेखि अरूहरूले त्यो भोगेको तपाईँले देख्नुभयो, तपाईँहरू आफै पनि भोग्नुभयो?
उसले भोगेको देखेको नि गाउँमा अब भोज बिहा हुँदाखेरि त त्यो तागत हुने मान्छेले त पुरा धलिमली गर्थ्यो नि त अरूलाई, त्यस्तो खालको सामन्ती समाज थियो।
भनेपछि अब सामन्ती समाज थियो र नै प्रजातन्त्रको गाउँ बस्तीबाट एउटा यस्तो देखिन्छ नि त, भारतमा जुन सिक्किम मिन्स एउटा राज्य बन्यो, त्यसमा एउटा जनताको नै एउटा इच्छा थियो, काहीँ न काहीँ गएर काहीँ न काहीँ देख्दाखेरि चाहिँ नेताले मात्रै काहीँ धोका दिए भन्ने कुराहरू उठ्छ, तर जनता पनि यसको लागि चाहिँ सहमति थिए भन्ने कुरा यसले प्रमाण गर्छ।
होइन, एकदमै जनता चाहिँ सहमति थियो, एकदम विरोधमा थियो। कति दिन चाहिँ अब म तपाईँलाई भन्छु, अलिअलि मैले देखेको कालो भारी भन्ने यो सब कुरोहरू चाहिँ अब म मेरो त्यो मैले बुझ्दा बुझिन्जेल चाहिँ त्यो कालो भारीहरू त्यति थिएन। फेरि वेस्ट सिक्किम चाहिँ त्यो रुटमा परेन,
परेन। ओके ओके।
त्यसले गर्दा त्यो कालो भारी चाहिँ कथाहरू मात्रै बेला बेला सुन्थ्यौँ हामीले। तर अब यो करुवा बेटी भन्ने, झारलाङ्गी भन्ने त अलिअलि देखेको नि त, मैले देखेको गाउँको मान्छेहरू, मेरै घरबाट दिदीहरू त्यसरी अब करुवा बेटीमा गएको
गएर त्यो करुवा बेठीमा चाहिँ मिन्स पैसा चाहिँ पाउँथेन, एउटा काम मात्रै गर्नुपर्ने
पाउँदैन। घरदेखि आफ्नो चियादेखि खाजादेखि लिएर बोकेर जानु पर्थ्यो। अब त्यो चाहिँ मलाई अलिअलि याद छ, 73सम्म चाहिँ यो थियो।
थियो।
त्यसको बादमा चाहिँ यो बिस्तारो हट्दै गयो,
जस्तै अब 75मा त उयो भयो नि त, अब डेमोक्रेसी आयो, तर अब अहिले आएर पनि डेमोक्रेसीमा पनि डेमोक्रेसीको खोजी भएको अहिले पनि छ है, अहिले पनि त्यो सिचुएसन आउँछ, राजनीतिक दल बिच पनि त्यो कतिवटा कुराहरू आउँछ र त्यतिखेर अब राजाको अन्डरमा रहेका जति पनि भनौँ न काजी ठेकेदारहरूले अन्याय अत्याचार गर्थे भने अहिलेको ठेकेदार काजीलाई चाहिँ ब्युरोक्रेट्सलाई पनि मानिन्छ नि त कहीँ न केही न केही हदसम्म, या पोलिटिकल एपोइन्टेड मानिसहरू जो हुनुहुन्छ जसले जनताको भाव बुझ्दैनन् है, उहाँहरूलाई पनि मानिन्छ नि त।
फुल डेमोक्रेसी आयो। हजुर हजुर हजुर
जस्तै अब 75मा प्रजातन्त्र पाइयो, कस्तो प्रकारले अब जस्तै तपाईँले त्यो दुःख देख्नुभयो र तपाईँ पनि ब्युरोक्रेट्सको एउटा माथिल्लो तह जो चाहिँ सचिवको पदसम्म पुगेर तपाईँ त्यहाँबाट बाहिर मिन्स रिटायर्ड हुनुभएको छ।
हजुर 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 हजुर।
कसरी सुरुवात गर्नु चाहन्छ प्रजातन्त्रलाई तपाईँको नजरबाट?
प्रजातन्त्र अब सबै कुरोको ह्याङओभर हुन्छ। रक्सी खाएपछि राति मातेपछि नेक्स्ट डे ह्याङओभर हुन्छ। त्यो ह्याङओभर धेरै वर्षसम्म रह्यो। जति बेला राजतन्त्रको त्यो अब मान्छेलाई धलिमली गर्ने ऊ गर्ने त्यो सब चल्यो धेरै पछिसम्म।
भनेपछि राजतन्त्रको ह्याङओभर।
सायद त्यो पिँढीको मान्छेहरू अझै पनि छ भने भित्रबाट त त्यो हट्दैन नि। यो एक किसिमको बिमार जस्तो हो नि त, डिजिज हो नि त।
तर अब जति नयाँ पाउला फेर्दै जान्छ त्यसको रूप अर्को हुँदै जान्छ नि त। अब अहिलेको जेनेरेसनहरू चाहिँ उनीहरू जहाँसम्म मलाई लाग्छ अब धेरै मिक्सअप भयो नयाँ पाउलाहरू, त्यसले गर्दाखेरि उनीहरूको सोचाइ र विचारहरू फल्टै हुनसक्छ उहाँहरूको पहिलेको बाउ बाजेको भन्दा।
नयाँ पाउलाहरू।
किनभने म 1986मा एपोइन्ट हुँदाखेरि पनि अब भर्खर 75मा मर्जर भएको, 86मा एक दशकपछि त एपोइन्ट भएको। त्यति बेलासम्म मान्छेको मनमा त्यस्तै सामन्ती विचार थियो नि। म गाउँमा एपोइन्ट भएर अब त्यत्रो अफिसर भएर जाँदाखेरि डाइरेक्ट अफिसरमा एपोइन्ट भएको।
तपाईँ सोझै अफिसरमै एपोइन्ट हुनुभयो? ओके।
त्योभन्दा पहिले नन गेजेटेड गरेँ, तर त्यो नन गेजेटेड चाहिँ प्रोबेसन पनि कम्प्लिट भएन। त्यतिकै म यता सेलेक्सन भएर यता गएँ। के हुन्थ्यो भने गाउँमा अब एक्सेप्ट नगर्ने नि। पहिले अब जुन चाहिँ मेरो स्थिति, परिवारको स्थिति पहिले थियो जुन थियो, त्यो हेरेर चाहिँ त्यो गाउँको सबले म भन्दिनँ, तर धेर जस्तो मान्छेले चाहिँ एक्सेप्ट गर्नु नमान्ने, यो घरको मान्छे चाहिँ कसरी अफिसर, त्यो खालको।
जुन चाहिँ यो समाजमा अहिले पनि छ है, हामीले कसैले केही एचिभ गऱ्यौँ भने, एउटा समयमा गरियो भने उसको फ्यामिली ब्याकग्राउन्ड हेरिन्छ है, ऊ त यसको यस्तोको छोरा पो त, यस्तोको छोरी पो त भन्ने।
हजुर हजुर हजुर
हुनु त तपाईँले त्यो समय 86को कुरा गर्नुहुँदैछ, हामी अहिले पनि पाउने गर्छौँ है प्रजातन्त्रको।
हजुर हजुर।
अझै सायद तपाईँले अघि भनेको जस्तै ह्याङओभर अझै सकिएको छैन।
हुन त यो ह्याङओभर छ र होइन, यो एउटा मान्छेको एउटा it's a human
okay, तपाईँ जस्तै अब गाउँमा जानुभयो एज अ अफिसर है, अकाउन्ट अफिसर भनौँ न, र एकाउन्ट सेक्सन, सरकारको एकाउन्ट सेक्सन चाहिँ एकदमै अब के भन्नु, त्यहाँ काम पाउने मान्छे चाहिँ अब एउटा पर्सेप्सन छ है मानिसहरूको, जनताको चाहिँ अब एकदम पैसामै चलखेल र कहाँ पैसा दिनुपर्ने कहाँ नदिनुपर्ने भन्ने डिसिजन चाहिँ त्यो सेक्सनबाट हुन्छ र त्यहाँको मानिसलाई चाहिँ एकदमै जनताले, कन्ट्र्याक्टरले सबैले नै खुसी राख्नुपर्छ भन्ने एउटा पर्सेप्सन छ है।
nature. Yes yes, I don't deny, पक्कै हो त्यो, एकदम सही हो।
त्यो के भन्न चाहनुहुन्छ? सुरुवातै तपाईँको त्यहाँ छ।
अब त्यो चाहिँ यस्तो जग्गा हो, त्यो चाहिँ ढिकुटीलाई हेर्ने र त्यसको देखरेख गर्ने एज सच त हेड अफ डिपार्टमेन्ट हुन्छ, जिम्मेवारी सबै उसको हुन्छ।
हजुर हजुर।
तर त्योभित्र अब बाई डिफल्ट एकाउन्ट्सको फाइनेन्स अफिसर भन्छ, उसको हातमा चाहिँ कन्ट्रोल धेरै हुन्छ।
ओके।
त्यसले गर्दा त्यो फाइनेन्स अफिसर चाहिँ यस्तो हुनु पर्यो, इन्टिग्रिटी ठिक हुनु पर्यो, एकदम समाजप्रति जवाबदेही हुनु पर्यो, सहानुभूति हुनु पर्यो, होइन, सबलाई चिन्नु पर्यो नि त। सानो मान्छे जो कन्ट्र्याक्ट गर्दैछ उसको पनि दुःख हेर्नु पर्यो, ठुलोलाई पनि त दुःख हुन्छ, ठुलोको पनि दुःख हेर्नुपर्छ, सबैलाई मिलाएर। र कति जग्गा त कति सिचुएसनमा त एचओडीसँग झगडा पनि गर्नुपर्छ न्याय दिनुलाई।
सकिन्छ सबैले, किनभने HOD is all in all भन्छ नि त।
अब त्यो त इन्डिभिजुअल मान्छेमा, इन्डिभिजुअल मान्छेमा इन्टिग्रिटी पहिले ठिक हुनु पर्यो।
ओके।
पर्सनल इन्टिग्रिटी ठिक छ भने एचओडीले पनि मान्छ नि त, यो मान्छेले भनेको कुरा त सुन्नुपर्छ, यो मान्छेले सही कुरा गर्दैछ, एकछिन त रिसाउँछ नि त। भरै भोलि त आफै बोलाएर भन्छ नि, भाइ लु तिमीले भनेको कुरा त ठिक रहेछ, यसै गरौँ। मेरो सिचुएसनमा चाहिँ धेरै त्यस्तो भएको छ।
भनेपछि त्यो इन्टिग्रिटीलाई एक्सेप्ट गर्ने अफिसरहरू पनि हुन्छन् हुनु चाहिँ, किनभने हामीले म्याक्सिमम् एउटा पर्सेप्सन छ है, माफ गर्नु होला कतिवटा कुराहरू यो भन्दाखेरि ती सम्पूर्ण जो अनेस्टली काम गरेका तल्लो स्तरदेखि माथि स्तरसम्मका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि पर्ने गर्छ, तर त्यो भन्नु चाहेको होइन। तर म्याक्सिमम् हामीले जनताहरूले चाहिँ अब ब्युरोक्रेसी लेभलबाट अफिसबाट दुःख पाएकोले गर्दाखेरि एकजनाको गल्तीमा सबैजना मुसिने गरिन्छ नि त।
मुछिन्छ।
र यस्तो खालके चर्चामा हामीले कतिवटा यस्तो विषयवस्तु उठाउँदा सायद कसैलाई अन्यथा लाग्न सक्छ, त्यसको लागि हामी माफी पनि चाहन्छौँ। ती तमाम जो इमान्दार कर्मचारीहरू हुनुहुन्छ, अधिकारीहरू हुनुहुन्छ, उहाँहरूको कारण नै काहीँ न काहीँसम्म कोल्याप्स हुन हुँदैन नि त। डिपार्टमेन्ट, सरकार कोल्याप्स हुँदैन, डिपार्टमेन्ट कोल्याप्स हुँदैन, किनभने ती इमान्दार कर्मचारीहरू त्यहाँ बसेका हुन्छन्। र तर भए पनि काहीँ न काहीँ गएर कतिपय गलत कर्मचारी, गलत अधिकारीको कारणले जनताहरूले दुःख पाएकोले गर्दाखेरि प्रजातन्त्रमा यो एउटा अधिकार रहन्छ यी विषयवस्तुलाई चर्चामा ल्याउन र त्यसै अन्तर्गत पनि हामीले चर्चा गरिरहेका छौँ। र उहाँ रिटायर्ड हुनुहुन्छ र उहाँ आफै पनि जनताको निम्ति मैले काम गरेको छु भनेर उहाँले एकदमै यहाँ बसेर पनि दाबी गरिरहनु भएको छ र उहाँकै मुखबाट पनि हामी सुनिरहेका छौँ। सर, तपाईँले भन्नुभयो कि इन्टिग्रिटी छ भने आफूभन्दा हेडले पनि सुन्छ भनेर है।
सुन्छ,
तपाईँले यहाँ
जनताले पनि सुन्छ। जो अब आउँदैछ, जसलाई पिर मर्का पर्दैछ, क्लियरली भन्नु सक्नु पऱ्यो नि त, यो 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 प्रब्लम छ होइन, त्यसले गर्दा तिम्रो काम हुँदैन, यति दिनमा यतिखेर आऊ होइन, होइन भने हुँदैन भने चाहिँ हुँदैन भन्नु पऱ्यो नि त। किन घुमाइरहनु, उसलाई घुमाइरहनु हुँदैन
तर हुँदैन भन्दा पनि जनताहरूले लेने ढिपी पनि गर्छन् नि त कतिजनाले। अब जानी जस्तै मैले अघि भने कतिजनाको गलत तरिकाले गर्दाखेरि सही भन्दाखेरि पनि अब जनताहरूले नपत्याउने किन हुन्छ भने तपाईँले एकजनालाई हुँदैन भनेर पठाएको हुन्छ, फेरि उसकै आँखा अगाडि चाहिँ अर्कोको काम चाहिँ भइरहेको हुन्छ नि त।
होइन।
त्यो चाहिँ
त्यसले गर्दाखेरि मैले के भनेको भने पर्सनल इन्टिग्रिटी हुनुपर्छ, एउटाको गरेन भने अर्कोको पनि गर्नु भएन नि।
तपाईँले अघि तपाईँले हामीलाई यो जुन एउटा हामीले डिटेल पाएका छौँ कि नो रिसोर्स नो पेमेन्ट भनेर यहाँ लेखिएको छ है। तपाईँले त्यसरी नो रिसोर्स नो पेमेन्ट, अब किनभने एकाउन्ट सेक्सनमा काम गरेर नो रिसोर्स नो पेमेन्ट लेखेर चाहिँ तपाईँले बोर्डमै टाँगेको भन्ने हामीले जानकारी पाएका छौँ। र त्यो टाङ्नुको उद्देश्य के रहेको छ र त्यसले के म्यासेज कसलाई दिन खोजेको र त्यो म्यासेज तपाईँले जुन म्यासेज दिन खोजेको त्यो म्यासेज पुग्ने ठाउँमा पुग्यो त, कस्तो प्रकारको भयो तपाईँको?
यो सायद 97-98को कुरा हुनसक्छ। त्यति बेला म एउटा डिपार्टमेन्टमा senior accounts officer cum drawing disbursing officer थिएँ। यति बेसी प्रेसर भयो।
कहाँबाट प्रेसर भयो?
अहिले त डिपार्टमेन्टभित्र
ओके।
अब यस्तो हुन्छ, स्याङ्सनिङ पावर हुन्छ। त्यति बेला रिल्याक्स गरेर सायद त्यस्तै लाग्यो, रिल्याक्स गरेर गभर्मेन्टले अब अलिकति पब्लिकको लागि 2.5 लाखे भन्थ्यो नि पहिले, त्यस्तो 2.5 लाखे चाहिँ स्याङ्सन गर्ने पावर दिएको थियो। अब डिपार्टमेन्टभित्र गभर्मेन्टले बाकायदा नोटिफिकेसन, तर अब त्यसमा अब डिपार्टमेन्टले त्योभन्दा बेसी स्याङ्सन गर्यो।
डिपार्टमेन्टभित्र? ओके।
अब नेचुरली स्याङ्सन गरेपछि त पैसा माग्नु आउँछ।
ओके।
डिपार्टमेन्ट चाहिँ म्यानेज गर्नु पर्थ्यो। त्यति बेला हार्डली 6 करोड 7 करोड पाउँथ्यो एउटा डिपार्टमेन्टले, मतलब ठिकठिकैको डिपार्टमेन्टले।
ओके।
अलिक ठुलो जस्तो पावर डिपार्टमेन्टहरूले अलिक बेसी पाउँथ्यो त्यति बेला, त्यही अब 12 15 12 करोड 13 करोडसम्म पाउँथ्यो होला। अरूलाई त्यही 6-7 करोड पाउँथ्यो, मतलब काम गर्नुको लागि। त्यो हुँदाखेरि चाहिँ यति बेसी प्रेसर भयो। अब यताबाट स्याङ्सन गर्यो, अफिसमा पुरा बिल लिएर सबले आउँछ।
ओके। ए, अहिले आएर मैले बुझेँ, अघि मैले प्रश्न गरेको थिएँ जस्तै तपाईँहरूलाई एउटा सर्टन एमाउन्टको स्याङ्सन अधिकार दिएको छ, तर त्योभन्दा बेसी डिपार्टमेन्टबाट स्याङ्सन भएकोले गर्दाखेरि डिपार्टमेन्टबाट तपाईँलाई प्रेसर भयो पैसा निकाल्ने।
हजुर हजुर, यस, पब्लिकले
ओके। ओके, त्यही त, यता स्याङ्सन गर्यो, पब्लिकले तपाईँलाई माग्दैछ।
यस होइन, स्याङ्सन गर्ने अथोरिटीले पनि रेस्ट्रिक्ट गर्नु पर्यो।
ओके।
अब त्यो नगर्दाखेरि चाहिँ बेसी गर्दाखेरि चाहिँ पैसाभन्दा बेसी त स्याङ्सन भयो नि त, फेरि मान्छेलाई छिटो चाहियो।
त्यो नगर्दा चाहिँ तपाईँलाई प्रेसर। हजुर। ओके।
त्यो मैले निकै अब डिपार्टमेन्टभित्र कुरा गरेँ, उ गरेँ, त्यसको हल निस्केन।
ओके।
अब उता फाइनेन्स डिपार्टमेन्ट चाहिँ हाम्रो कार्डर कन्ट्रोलर भन्थ्यो, फाइनेन्स सेक्रेटरी।
हजुर।
उसले चाहिँ मलाई 15 दिन एक महिनामा बोलाएर यो के हुँदैछ, रिपोर्ट ल्याऊ। अब बुझाउनु पऱ्यो, हेड अफ डिपार्टमेन्टलाई भन्दैन, म फाइनेन्सको मान्छे भएपछि मलाई बोलाउँछ, मलाई सोध्छ।
ओके।
अब दिन रात त म त काम गर्नु पर्यो यता मेरो डिपार्टमेन्टको हेडसँग।
हजुर।
अब उसलाई पनि म धेरै कुरोहरू म भन्नु सक्दिनँ, दुई तिनपल्ट भने, नगर्नु सर, यो यस्तो प्रब्लम हुँदैछ भन्दाखेरि, होइन होइन, म्यानेज गर्छु भन्नुभयो। त्यो नआउँदाखेरि चाहिँ मैले लेखेँ, डेलिब्रेट त्यो चाहिँ मैले
okay.
No payment no resource. कति त त्यो देखेर त्यो मान्छे मलाई प्रेसर गर्ने मान्छे पनि फर्केर गयो।
ओके।
कतिले आएर मलाई सोध्यो, तपाईँले किन यस्तो लेखेको? अब साँचो कुरो म कतिजनालाई एक्सप्लेन गर्नु यही कुरो। अब त्यति बेला त्यो ल्यान्डलाइन मात्रै हुन्थ्यो। मेरो राति कोही बेला 11-12 बजी राति पनि मान्छे मातेर फोन गर्ने, मेरो बिल चाहिँ किन दिँदैन?
हजुर।
अन्त त्यस्तो सिचुएसन थियो र मैले लेखेँ र अल्टिमेटली अब मलाई एक्सन लिने भएर अब हेड अफ एडमिनिस्ट्रेसन आफै आएर त्यो उकाएर लग्यो, मेरो टेबलमा पनि थियो,
ओके।
उकाएर लानुभयो। लगेर सायद उहाँले मलाई एक्सन लिने लेखेर पुऱ्याउनु पनि भयो होला, कहाँ कहाँ मैले सुनेको थिएँ, तर गभर्मेन्टले एक्सेप्ट गरेन। अब गभर्मेन्टलाई त थाहा हुन्छ नि, यो मान्छे कोर्टमा गयो भने त एक्सन लियो भने त म त मेन्टली प्रिपेयर छु। अब म त कहीँ बोल्नु पाएन भने त म कोर्टमा त भन्नु पाउँछु नि त, किन चाहिँ मैले यस्तो गरेँ। अब मलाई थाहा छ यो त मैले गर्नु हुँदैन, तर पनि मैले गरेँ।
सर्भिस रुलले त्यो गर्नु हुँदैन।
हुँदैन नि, हुँदैन, मलाई थाहा छ। तर अब मेरो कुरा नसुन्दा म आफै चेपारामा पर्दाखेरि चाहिँ यसको वे आउट त त्यो मात्रै हो। मलाई एक्सन ल्याओस्, म कोर्टमा जान्छु, त्यहाँ कोर्टमा चाहिँ मैले भन्नु पाउँछ, किन यसो गर्यो भन्यो भने त मैले जवाब दिनु पऱ्यो नि त।
भन्छु सबै कुरा। विशेष गरी हामी सरकारी डिपार्टमेन्टहरूतिर के देख्छौँ, तपाईँले जुन अहिले भन्नुहुँदैछ नि, कोर्टमा जान्छु, त्यहाँ कोर्टमा गएर म भन्छु बरु भनेर, त्यही कोर्टदेखि चाहिँ साह्रै डराएको हामी देख्छौँ अहिले आएर है, एकदमै डराएको, किनभने केही पनि उनीहरूले आफ्नो डिसिजन लिनु सक्दैनन् है। उहाँहरूले काहीँ न काहीँबाट एक प्रकारको अब यसरी जुन तरिकाले तपाईँले एउटा स्टेप चालेको, तपाईँले आफ्नो अनुभव साझा गर्नुहुँदैछ है, एउटा जनताको इन्ट्रेस्टमा या नभएको काम कसरी गर्नु भन्ने हो नि त, जब पैसै छैन म कहाँबाट दिनु भन्ने एउटा सिम्पल साधारण जनताले बुझ्ने हो भने त्यो एउटा उयो कुरा हो।
हजुर हजुर
र तपाईँलाई चाहिँ किन डर लाग्थेन, किन मिन्स अब यो चाहिँ गलत हुँदैछ, यो काम हुनु हुँदैन या यो काम गर्न सकिँदैन भन्ने तपाईँलाई मिन्स पहिल्यैदेखि त्यो गाउँको दुःखले आफू एकदम दुःखमा हुर्किएर डर नलागेको हो या तपाईँले पनि न्यु खोजेको सरकारसँग?
हजुर हजुर। त्यो चाहिँ मलाई चाहिँ के भएको भने एउटा त दायराभित्र बस्नुपर्छ, चाहे हेड अफ डिपार्टमेन्ट होस्, चाहे सबअर्डिनेट होस्, चाहे ऊ होस्, किनभने सबै गभर्मेन्टको सर्भेन्ट हो। सरकारले एउटा पोलिसी बनाएपछि त्यो पोलिसीभित्र काम गर्नुपर्छ। अब एउटा त मेरो अब अहिले त्यो क्रिटिसाइज गरे जस्तो हुन्छ, मेरो एचओडी र मेरो हेड अफ अफिसले त्यति बेला सुन्दैन होइन, they were also government servant. ठिक छ, लो 10 रुपियाँको 12 रुपियाँ बनाउनु सक्छ होइन, उहाँहरूलाई पनि प्रेसर होला, त्यो के होला, I can understand. तर अब त्योभन्दा बेसी गर्दाखेरि उनीहरूले पनि सोच्नु पऱ्यो नि, मेरो मुनिको मान्छेलाई पिर पर्छ। अर्को कुरो जनतालाई त्यो त भुल्याएको भयो नि त,
झुटा आश्वासन दिएको।
झुटा आश्वासन भयो नि त।
ओके।
अब मलाई चाहिँ यस्तो कुरो चाहिँ मनै नपर्ने, झुटा आश्वासन नगर्नु,
तपाईँले जुन चित्त बुझ्दैन, तपाईँलाई चित्त बुझ्दैन।
बरु एकछिन एकछिन नमिठो सहिहाल, उसले गाली गऱ्यो भने पनि गाली गरिहालोस्, तर झुटा आश्वासन पनि नदिनु, गरेपछि दिनु पर्यो।
तपाईँले अहिले पोलिटिकल प्रेसर भनौँ न है, एउटा पोलिटिकल प्रेसर हुन्छ जहिले पनि कर्मचारीहरूलाई, भनौँ अपोजिसनले काम गरेन भन्छ, सत्ता पक्षले काम लगाएको हुन्छ कतिवटा कुराहरूमा। र जस्तै तपाईँले भन्नुभयो कि तपाईँहरूलाई चाहिँ आउँथेन कि हेड अफ the डिपार्टमेन्टलाई मात्रै आउँछ प्रेसर सरकारबाट, हायर अथोरिटीबाट या?
होइन, त्यो पोलिटिकल मान्छेहरू आउँछ, सबै लेभलको आउँछ। त्यो तल्लो लेभलमा पनि पोलिटिकल मान्छेले गर्छ एप्रोच, तर आफ्नो कन्साइन्स क्लियर छ भने भन्नु सक्छ नि त, लो है सर यस्तो छ प्रब्लम होइन, यो कुरो चाहिँ गर्नु सकिँदैन, यति कुरो चाहिँ गर्नु सक्छौँ।
अनि उनीहरू कन्भिन्स हुनसक्छ, किनभने पोलिटिसियनहरूको त धेरै जिम्मेवारी हुन्छ नि त।
खै
उहाँहरूले अब तपाईँहरूले जस्तै एकदम रुलमा बसेर भनिरह्यो भने त जनताहरू त टाढिन्छ नि त।
मैले त 34 वर्ष काम गरेँ, 34.5 वर्ष यसरी नै काम गरेँ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म कोही I am happy, म कोहीसँग नराम्रो भइनँ। आउँथ्यो मेरोमा चिया खान्थ्यो, मैले सिधै भन्थेँ सर यो चाहिँ यस्तो हो, यो हुनु सक्दैन, हुनु सक्ने मैले भन्थेँ फाइल ल्याउनुहोस्, तपाईँ आउनु पनि पर्दैन, मान्छे पठाउनुहोस् या मेरोमा फाइल आओस्, म गरेर पठाइदिन्छु।
सरकारभित्र
हुने काम नहुने काम यो जोड नगरौँ, बरु तपाईँहरू यसरी उपाय बताउँथे, यसरी तपाईँहरू जो गर्नुहोस्, पैसा जो गर्नुहोस्, ऊ गर्नुहोस्, तरिका ऊ गर्नुहोस्। अब त्यहाँ बसेपछि थाहा हुन्छ नि त, यसो गर्दा हुन्छ, लु यसरी गर्नुहोस्, एडिसनल बजेट ल्याउनुहोस् होइन, यो स्किम दिल्लीमा गएर पर्स्यु गर्नुहोस्, त्यहाँबाट पैसा ल्याउनुहोस्, तपाईँको काम भइहाल्छ। जबरजस्ती गर्नुभयो भने यो तपाईँको मान्छे दुःख मात्रै पाउँछ
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ एउटा सही डाइरेक्सन ब्युरोक्रेट्सबाट पोलिटिसियनलाई हुन एकदमै जरुरी छ भन्ने लाग्यो कि लागेन? किनभने पोलिटिसियन त उनीहरू चाहिँ यता पब्लिकबाट आएको हुन्छ, उहाँहरूलाई कतिवटा कुरा थाहा हुँदैन, पैसा छ छैन होइन, त्यो कतिको इम्पोर्टेन्ट हुन्छ?
होइन।
किनभने यस्तो सरकार चलाउँदाखेरि ब्युरोक्रेट्सले एउटा सही मार्गनिर्देशन गर्नुपर्छ, विशेष गरी डिपार्टमेन्टल जब जो मन्त्री बनेर आउँछ या जो पनि जुनै चौकी मा आएर उहाँहरू बस्नुहुन्छ, उहाँहरूलाई डिपार्टमेन्टको अवस्था स्थिति कस्तो छ र कहाँबाट कस्तो प्रकारले जनताको हितमा काम गर्नु सकिन्छ, त्यो चाहिँ ब्युरोक्रेट्सले दिनुपर्ने जरुरी जस्तो म तपाईँको कुरा सुन्दा त्यस्तो लाग्यो, त्यो कतिको सही हो?
हजुर, तपाईँले भन्नुभयो डिरेक्सन चाहिँ होइन, गभर्मेन्ट इम्प्लोइले suggestion, advice त्यतिकै लागि त हो गभर्मेन्ट सर्भेन्ट।
Suggestion, advice, okay.
अब नयाँ पोलिटिकल बसहरू आउँछ, उहाँहरूलाई थाहा हुँदैन कतिलाई, अब उहाँहरूलाई भन्नु पऱ्यो नि त, क्लियर हुनु पऱ्यो नि, उनीहरूलाई पनि झुकाउनु भएन नि, ट्रान्सप्यारेन्ट राख्नु पऱ्यो। पैसा यति छ, लाइबिलिटी यति छ, यो काम यो बजेटको मतलब यो हो, तपाईँले यसरी यसरी गर्नु सक्छ, यतिसम्म गर्नु सक्छ भनेर चाहिँ क्लियर गर्यो भने चाहिँ त्यहाँदेखि पोलिटिकल बसले पनि कुरा बुझ्छ, यो मान्छे छलकपट छैन, यो मान्छेले साँचो कुरो भन्छ, उसले सबै त खुलेर राख्यो भन्ने
भनेपछि ओके। तर सरकारमा बसेर साँचो कुरा भन्नेलाई चाहिँ भिक्टिमाइजेसन गरिन्छ भनेर पनि अब हामीले चाहिँ बाहिर बसेर है, हुनु त हामी सरकारको कर्मचारी पनि होइन र हामी पोलिटिसियन पनि होइन है, हामीले चाहिँ त्यसरी सुन्दै आउँछौँ र कतिपय ब्युरोक्रेट्सहरूले त्यसरी नै कुराहरू फैलाउँछन् र पोलिटिसियनले पनि कतिवटा कुरामा एक्सन लिएको, स्पेसली सरकारबाट एक्सन लिएको कुराहरू पनि आउँछ नि त।
हजुर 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 त्यसै भन्छ। हजुर।
सही काम गर्नेलाई चाहिँ अब कोही बेला बाधा अडचन हुन्छ सरकार चलाउनुमा र उहाँहरूलाई चाहिँ अर्कै अलिकति उहाँहरूलाई सरकार चलाउनुमा असुविधा नहुने ठाउँमा लगेर राखिन्छ भन्ने पनि मिन्स आउँछ कुराहरू, यो कतिको सही हो?
अब एज सच त भिक्टिमाइजै भन्नु हुँदैन गभर्मेन्ट सर्भेन्टले। उहिले हाम्रो टाइममा त ओथ साइन गर्नु पर्थ्यो, अहिले छैन। सरकारले जहाँ पठाए भए पनि जान्छु भनेर हामीले सही गरेको हुन्छ, जस्तै पोस्टमा पठाए भए पनि।
पहिला जोइन गर्दै।
हामी जोइन गर्दै ओथ अफ एफर्मेसन भनेर हामीले सही गरेको हुन्थ्यो। हामीलाई त त्यति बेला त सिनियरहरूले भन्थे, तेरो यो निकालिदिउँ, किन ट्रान्सफर माग्छौ भनेर हामीलाई त्यसरी अब सिनियरहरूले भर्खर भर्खर हुँदाखेरि चाहिँ हामीलाई धेरै अब त्यसरी भन्ने गर्थ्यो।
ओथ। ओके।
अब भिक्टिमाइजेसन एज सच जहीँ गएर भए पनि काम गर्नु हो नि त, इन्ट्रेस्ट लिएर काम गर्नुपर्छ।
तर हामी त धेरै दुखियाई भएकोहरू भेट्छौँ नि त, कर्मचारीहरू, अधिकारीहरू।
अब त्यो चाहिँ अघि मैले भने, मान्छे जब पर्सनल इन्टिग्रिटी, अब माफ गर्नु होला दर्शक वर्गले, अब यो घरिघरि कोट गर्दैछु। अब के हुन्छ भने आफू क्लियर छ, कन्साइन्स क्लियर छ भने चाहिँ मलाई यहाँ पठाउँदा केही फरक पर्दैन नि त, म काम गर्छु भन्ने हुन्छ नि, एउटा इन्थुजियाजम हुन्छ। जस्तो म माइन्स एन्ड जियोलोजीमा सेक्रेटरी बनाएर पठायो। सबले भिक्टिमाइजेसन भन्छ,
सबैले त्यो डिपार्टमेन्टलाई भिक्टिमाइजेसन भनेर सुनेको हामीले पनि।
भिक्टिमाइजेसन भन्छ। मैले गएर काम गरेँ, एकदम इन्ट्रेस्टिङ लाग्यो त्यो डिपार्टमेन्ट। अब त्यो डिपार्टमेन्ट बाँचेन भने त सिक्किमको यो जियोग्राफिकल हाम्रो भौगोलिक ऊ त बाँच्दैन नि त। यहाँको पहिरो, माटो होइन, ढुङ्गा, यसलाई पनि त सेभ गरेर राख्नु पऱ्यो नि, प्रोटेक्सन गरेर राख्नु पऱ्यो नि त। अब मैले एज ए साधारण, म त जियोलोजिस्ट होइन, तर मैले त्यहाँ गएर बुझेको त्यसरी। अन्त त्यहाँको मान्छेसँग म काम गरेँ, मलाई त भिक्टिमाइज फिल भएन, इन्ट्रेस्टिङ लाग्यो।
काम गर्नुभयो,
काम गरेँ, 7-8 महिना मैले काम गरेँ, सँगसँगै उहाँहरूसँग काम गरेँ। अब मेरो मात्रै इक्जाम्पल होइन, सिक्किममा धेरै मान्छेहरू छ त्यस्तो टेक्नोक्रेट, ब्युरोक्रेट, कसैले कहिले पनि उनीहरूले कम्प्लेन गरेन।
अनेस्टली काम गर्ने।
अब हुन्छ, अब त्यो एउटै नाङ्लोमा
भनेपछि जसले कम्प्लेन गर्छ उहाँहरूको अब त्यही इन्टिग्रिटीमै
अब त्यस्तो लाग्छ। अब मानव त मान्छे हो, अब मान्छेको हुनु पनि अब कतिको अब त्यो जन्मेर आउँदा इन्भाइरोमेन्टले पनि मान्छेलाई
डिफर गर्छ।
डिफर गर्छ।
ओके, अर्को एउटा इन्ट्रेस्टिङ मैले यहाँ पाएँ है, तपाईँले दुईवटा रिट पिटिसन गर्नुभएको रहेछ एगेन्स्ट the government, सरकारभित्र काम गरेर।
हजुर हजुर
मिन्स मैले अघि पनि भनेँ नि है, अब सरकारभित्र विशेष गरी जब अफिसरहरू हुन्छ, जो लोकलहरू हुन्छ, सिक्किममा एउटा यस्तो माहौल छ, राजनीतिकलाई के पो ब्याकअप गर्ने चाहिँ सरकारी अधिकारी हुन्छ भन्छ नि त। कतिवटा जातीय एङ्गलबाट या कतिवटा चित्त नबुझ्दा या कतिजना नेताहरूलाई मन नपर्दा, सरकारमा भएको नेताहरूलाई मन नपऱ्यो भने ब्ल्याकमेल उहाँहरूलाई दङ्गाउनु लागि पनि अपोजिसनलाई सपोर्ट गरेको भन्ने पनि हामीले त्यस्तो सुन्छौँ, किनभने हाम्रो आफ्नो अनुभव होइन, यो सुन्छौँ, कतिजनाले भन्ने गर्नुहुन्छ है।
हजुर हजुर हजुर
जस्तै अब तपाईँले रिट पिटिसन गर्दाखेरि मिन्स तपाईँलाई केमा चित्त बुझेको थिएन या तपाईँले काहीँ न काहीँ गएर म अहिले सरकारको काम ठिक छैन, बरु म अपोजिसनलाई एउटा बाटो बनाइदिन्छु भन्ने प्रकारले गर्नुभएको हो, या यसमा जनताको काममा हानि पुगिरहेको थियो?
हजुर हजुर।
यो दुईवटा टु रिट पिटिसन के को लागि गर्नुभएको थियो?
यस्तो त्यो चाहिँ पहिलो कुरो त मेरो पर्सनल अधिकार एज ए सिटिजन। अर्को चाहिँ अब एउटा म पनि त एउटा सिभिल सोसाइटीको मेम्बर हो, त्यसले गर्दा अब मेरो पर्सनल राइट त्यो रिट पिटिसनमा as a citizen, as a civil के अरे मेम्बर अफ सिभिल सोसाइटी, अन्त मेरो अरू कनेक्टेड मेरो पर्सनल ग्रिभान्स पनि थियो र त्यसले गर्दाखेरि मैले रिट पिटिसन लगेँ।
यसमा चाहिँ के हुन्छ, रिट पिटिसनमा चाहिँ कस्तो प्रकारको गुनासोहरू राखिन्छ र कहाँ गरिन्छ? किनभने कतिजना साधारण जनताले बुझ्नुहुन्न नि।
रिट पिटिसन चाहिँ यस्तो हो, अब एउटा चाहिँ यो चाहिँ प्योरली त्यो कोर्टको उसमा हुन्छ, अधीनमा एक्सेप्ट गर्नु र नगर्नु गरेर केस पनि लामो चलेको नि त, केस पनि लामो चलेको।
ओके, नगर्नु। तपाईँको गरिएको थियो? ओके।
र एउटा कुरो अब त्यो मैले अब अपोजिसनलाई सघाउने नसघाउने यो केसले भन्ने कुरो त यस्तो हो, मैले अपोजिसनलाई सघाइराखेको त्यहाँ छनक पाएको भए होइन सरकारले मलाई एक्सन लिनु सक्थ्यो, किनभने यो त सरकारको पनि पुगेको नि त। सरकारको एडभोकेटले मेरो रिटमा त ऊ एपियर भएको हो नि त। तर यसमा चाहिँ के छ भने अब राम्रो बुझ्यो भने चाहिँ मान्छेले आफ्नो राइटको लागि जानु सक्नुपर्छ।
लड्नु सक्नुपर्छ।
म अब एज ए गभर्मेन्ट सर्भेन्ट त मलाई अरू दुनियाँ के के देखाएर मलाई एक्सन लिनु सक्थ्यो नि त, या त यो केस नगर भनेर मिडिया पनि लाउनु सक्थ्यो। यो त निकै सिरियस केस थियो नि, निकै।
के केस थियो अलिकति बुझ्नु सकिन्छ भने छोटकरीमा?
यो चाहिँ डिए केस भन्छ, डिसप्रोपोर्सनेट एसेट।
ओके।
यो होम डिपार्टमेन्टको अन्डरमा आउँछ। डिए केस मैले कम्प्लेन गरेको थिएँ। त्यो चाहिँ एउटा मेरो केसको सन्दर्भमा मैले आरटिआई गर्दाखेरि यति बेसी मेटेरियल पाएँ जहाँबाट चाहिँ मलाई थाहा भयो यो चाहिँ एकदमै मिसयुज अफ पावर भएर चाहिँ
ओके।
यहाँ अचाहिँदो मान्छेले करप्सन गर्दैछ।
ओके, तपाईँलाई चित्त बुझेन।
चित्त बुझेन। त्यो एकजना मात्रै होइन, तिन चारजना मान्छे थियो। अब खासै त मेरो एउटा मान्छेले चिट गरेको थियो। त्यो केसको लागि मैले पर्स्यु गर्दाखेरि चाहिँ यो सब मेटेरियल मैले पाएँ।
लहरा तान्दा पहरा गर्जेको जस्तो त्यसो भनिन्छ नि, एउटा उखान छ नि।
हजुर हजुर। अन्त त्यो केस मैले लगेको थिएँ, कम्प्लेन गरेको थिएँ।
कहाँसम्म पुग्यो त्यो तपाईँको यो रिट पिटिसनको केस कहाँसम्म पुग्यो, कसले जित्यो, कस्तो के भयो?
यो रिट पिटिसन गएर हाइकोर्टमा अल्टिमेटली अब अलिकति सानो एउटा टेक्निकल करेक्सन गर्नुपर्छ भनेर चाहिँ एउटा जजमेन्ट गरेर हामीलाई अप्सन दियो, विड्र गरेर करेक्सन गरेर ल्याउनु या अल्टरनेटिभ फोरममा लानु भनेर।
अल्टरनेटिभ फोरमबाट चाहिँ कहाँ लानुपर्ने?
हामीले लोकायुक्त लग्यौँ।
ओके,
त लोकायुक्तले पछि अब उनीहरूलाई त्यो अन the basis of आइओको रिपोर्टमा चाहिँ उनीहरूले के भेट्यौँ भनेको छ। स्टिल अब यो सकेको छैन,
still pending.
Still pending. अब क्रिमिनल केस तपाईँलाई थाहा छ, यो सिद्धु, नवजोत सिंह सिद्धुको 25 वर्षमा होइन सुप्रिम कोर्टले खोलेर 2 वर्ष जेल लायो। त क्रिमिनल केस त हतपत सक्दैन।
ओके,
अब त्यो फ्युचरको कुरा हो, के हुन्छ।
anyway,
म अब बिचमा कन्स्टिट्युसनल पोस्टमा थिएँ, त्यसले गर्दा
after retirement तपाईँ उयस पनि हुनुभयो नि होइन, चेयरम्यान पनि हुनुभयो।
हजुर एसपिएससीको चेयरम्यान भएपछि चाहिँ त्यहाँदेखि चाहिँ अब मैले त्यो कुरोहरूमा साह्रो ध्यान दिइनँ।
ओके,
अब भर्खर म सकेर त्यो टर्म सकेर अहिले फ्री छु।
अहिले फ्री हुनुहुन्छ तपाईँ? जस्तै एसपिएससीको कुरा निस्के, म हुनु त यहाँ सायद झन्डै बिर्सेको थिएँ, तपाईँले नै त्यो पोइन्ट निकाल्नुभयो।
हजुर
र एसपिएससीमा पनि जब है यो एउटा नोकरी लगाउने ठाउँ हो नि त, एउटा ग्याजेटेड पोस्टहरूमा इन्टरभ्यूहरू कन्डक्ट गरिन्छ र त्यहाँ पनि प्रश्न उठ्छ नि त, त्यहाँ पनि अब नेपोटिजमको कुरा उठ्छ जहिले पनि है, विशेष गरी जसको अलिकति पावरमा मान्छे छ या ठुलो ठुलो मान्छे छ उनीहरूको मात्रै नानीहरूलाई त्यहाँ नोकरी पाउँछ, त्यो अगाडि नै सेटिङ हुन्छ।
हजुर।
अब यो अहिले पनि छ र कहीँ न कहीँ उदाहरण पनि त्यस्तै देखिन्छ। यदि होइन भने पनि कहीँ न कहीँ गएर जस्तै रोल नम्बर दिइराख्न भनेको कुराहरू त हामीले सुनिरहेका छौँ है, देख्छौँ पनि। लास्टमा गएर रिटर्नमा त राम्रो भएको नि, भाइभामा गएर मेरो मान्छे थिएन, मेरो यस्तो थिएन भन्ने गुनासोहरू आइ नै रहन्छ। तपाईँले त्यहाँ पनि सर्भ गर्नुभयो र तपाईँले जति पनि अहिले कुरा राख्नुभयो, तपाईँ एउटा अनेस्ट एउटा गभर्मेन्ट इम्प्लोइको रूपमा, गभर्मेन्ट अधिकारीको रूपमा तपाईँले जनताको हितमा काम गरेको भनेर अब मान्छे उदाहरणहरू पनि दिइरहनु भएको छ। त्यहाँ कतिको अनेस्टली प्रकारले काम हुन्छ, त्यो एसपिएससीको जुन गरिमा छ त्यो कतिको मेन्टेन हुन्छ सरकारभित्र?
अब जहाँसम्म मलाई लाग्छ त्यहाँ त्यस्तो जुन चाहिँ बाहिर बजारमा कुरा हुन्छ त्यस्तो हुँदैन। तर अब अर्काको टेन्योरको अर्काको उसको म जिम्मा लिएर बोल्नु त सक्दिनँ होइन, तर जुन चाहिँ इन्भाइरोमेन्ट मैले देखेँ गएर अब त्यस्तो त लागेन त्यस्तो हुने।
आफ्नो टिम।
अब मेरो टेन्योरभित्र 2 वर्ष प्लस 2 वर्ष 2 महिना गरेँ होला, 2 वर्ष 2 महिनामा त्यस्तो कुनै केस भएको छैन।
किनभने तपाईँहरूले सोसियल मिडियामै हेर्नुभयो होला, थुप्रो केटाकेटीहरू जसको केही कनेक्सन छैन, केही छैन, त्यस्तोहरू पनि सेलेक्सन भएको छ, अफिसर, एज एन अफिसर। अब मुनिलो क्लरिकल त्यो इन्सपेक्टर लेभलतिर पनि बहुत सेलेक्सन भएको छ। अब नेचुरल, अब सानो जग्गा, चिनाजाना मान्छेले फोन त गर्छ नि त।
तपाईँलाई पनि फोन आउँथ्यो?
आउँथ्यो, तर मैले भन्थेँ, हेर्नुहोस्, यसको यो दायराभित्र छ, मलाई पनि कतिवटा कुरो थाहा छैन, होइन, र म थाहा गर्नु पनि चाहदिनँ कतिवटा कुरो, किन म त केही बिग्रियो भने त म त एक्सन लिनुपर्छ नि त। म आफै त्यो सिस्टममा बेसी मुछियो भने त I will become a party। अन्त मैले सम्झाउँथेँ अब साथीभाइहरूलाई, मन्त्री साथीहरू, एमएलएहरू, कोही अब मेरो उहिलेको कलेजको डिपार्टमेन्टको साथीहरूले पनि फोन गर्थ्यो। बिचराहरू अब कतिलाई त थाहा हुँदैन नि त, गर्नु सक्छ कि भन्ने त्यही हुन्छ नि। त्यसले गर्दा सक्दैन त्यो।
चाह्यो भने गर्नु चाहिँ सक्छ,
अब म जस्तो मान्छेले चाहिँ सक्दैन, किनभने सिस्टम यस्तो छ, तपाईँको क्वेसन पेपरदेखि तपाईँ विचार गर्नुहोस्, क्वेसन एउटा बनाउने मान्छे हुँदैन, कहाँ हुन्छ हुन्छ, त्यहाँदेखि त्यसलाई मोडरेसन गर्छ, एन्सर स्क्रिप्ट कहाँ काट्छ, फेरि लट सिस्टम हुन्छ, लट्री जस्तो गरेर पठाउँछ।
होइन? तपाईँ जस्तो मान्छेले चाहिँ सक्दैन, तर
कतिपल्ट त त्यो पठाउने मान्छेलाई पनि थाहा हुँदैन, त्यो उसको रेकर्डले गर्दाखेरि मात्रै थाहा हुन्छ। अब खेदो नै लागेर गऱ्यो भने म भन्न सक्दिनँ, तर एज सच होइन। अन्त
सिस्टममा गयो भने पोसिबल छैन।
एकदम सिस्टममा गयो भने पोसिबल छैन।
धेरै चर्चा गऱ्यौँ है, विशेष गरी सिस्टमको, हामीले सिस्टमभित्र कसरी काम हुन्छ र अनेस्ट भयो भने कसरी जनताको हितमा काम गर्नु सकिन्छ।
हजुर हजुर
र आजको तपाईँको अन्तर्वार्ताले काहीँ न काहीँ मलाई के लाग्दैछ भने जो अनेस्ट कर्मचारीहरू हुनुहुन्छ है, सरकारी कर्मचारी अधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा प्रोत्साहन पाइन्छ भन्ने जस्तो पनि मलाई अनुभव भइरहेको छ है।
हजुर
मलाई थाहा छैन कस्तो प्रकारले उहाँहरूले लिनुहुन्छ। र अब एउटा ब्यूरोक्रेट्सको एउटा राज्यको विकास है, देशको निर्माणमा ब्यूरोक्रेट्सको अहम भूमिका हुने गर्दछ। र तपाईँको अनुभव लामो रह्यो है, आज रिटायर्ड भएर एउटा चेयरम्यानसम्मको पदमा बसेर तपाईँ आज रिटायर्ड हुनुहुन्छ। सिक्किमको अब लामो चर्चा भइसकेको छ, हामी अन्ततिर पनि गइरहेका छौँ। सिक्किमको विकासमा जुन तपाईँ 86मा तपाईँ काममा लाग्नुभयो है, कस्तो प्रकारको विकास भइरहेको छ, सही दिशातिर राज्य गइरहेको छ या जस्तै तपाईँले अघि भन्नुभयो सुरुमा कि तपाईँ राजशासनमै जन्मिनुभयो, तर एकदमै अन्याय अत्याचार थियो, जनतामै एउटा नयाँ खोजीको सिचुएसन भएर नै आज प्रजातन्त्रमा हामी छौँ भन्ने तपाईँले भन्नुभयो।
हजुर।
तर त्यो प्रजातन्त्रमा आएर पनि आज पनि प्रजातन्त्रकै खोजी पनि हामी भएको देख्छौँ अहिले पनि है। एउटा मिन्स दुईवटा ओपिनियन जहिले पनि ठोकि नै रहेको हुन्छ, कसैले हामीले एकदम प्रजातन्त्र दिइरहेका छौँ भन्ने हुन्छ भने कसैले हामी दबिएका छौँ, हामीलाई अन्याय भएको छ भन्ने यो प्रजातन्त्रको फेरि एउटा विडम्बना पनि छ है। जहिले पनि त्यहाँनिर इन्डिया त मल्टी पार्टी सिस्टम भएकोले गर्दाखेरि पोजिसन अपोजिसन हुन्छ र पोजिसनले जहिले पनि हामीले सबैलाई खुसी राखेका छौँ भन्ने दाबी गर्छ भने अपोजिसनले हामी सबैजनालाई नै अन्याय भएको छ भन्ने यो एउटा भइ नै बस्छ। तर इन जेनरल बिचमा बसेर हेर्ने व्यक्तित्वहरू काहीँ न काहीँ तपाईँहरू पनि हुइन्छ है। 50 वर्षमा सिक्किमको प्रजातन्त्र कतिको मजबुत बनेको छ र विकास जुन चाहिँ अब गरिबी थियो, दुःख थियो भन्ने कुराले नै आज हामी 50 वर्षको स्टेटहुड मनाइरहेका छौँ नि त प्रजातन्त्रमा बसेर, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँको अनुभवमा के के डिफ्रेन्स हुँदैछ र सही तरिकामा काम हुँदैछ या हुँदै छैन, के भन्न चाहनुहुन्छ?
अब राजतन्त्र र प्रजातन्त्रको हेऱ्यो भने जुन चाहिँ डेभलपमेन्टको हिसाबले हेऱ्यो, त्यो डेभलपमेन्ट त अब कहाँदेखि कहाँ पुग्यो होइन। गभर्मेन्टको सपोर्ट छ, गभर्मेन्टले इन्फ्रास्ट्रक्चरमा अब धेरै नै डेभलप गरेको, अझै पनि अब कमी त छ, मतलब भने जस्तो पुगेको छैन, तर पहिलाको तुलनामा त काफी हो, काफी अब धेरै नै नि।
तर पहिलाको तुलनामा।
अब यो 50 वर्षको दौरमा त थुप्रो नै डेभलपमेन्ट भएको।
अब एजुकेसनको हिसाबले गऱ्यो भने एजुकेसनमा पनि एकदमै अहिले त अब डक्टरेट गर्ने त डेली निस्किँदैछ नानीहरू, पिएचडी गर्नेहरू।
तर क्वालिटीमा छैन, क्वान्टिटी मात्रै छ भन्ने कुरा पनि उठ्छ नि त।
अब क्वान्टिटी मात्रै छ भने
जस्तै पहिला क्वान्टिटी कम्ती थियो, क्वालिटी जस्तै तपाईँहरू पढ्दाको समयको एउटा त्यतिखेर जति पनि पढेर काम गरिरहेका छन्, उहाँहरूले एउटा छुट्टै कन्ट्रिब्युसन दिन सकिरहेका छन्। तर अहिले आएर पढेकाहरूले त्यस्तो प्रकारको कन्ट्रिब्युसन दिनु सकेका छैनन् र क्वान्टिटी मात्रै छ, क्वालिटी छैन भन्ने कुराहरू उठ्ने गर्छ नि।
अब त्यो बुकिस नलेजमा त कमी छैन होला अहिलेको नानीहरू। जुन प्रकारको ओरिएन्टेसन सोसाइटीमा मैले के गर्नुपर्ने, मेरो कन्ट्रिब्युसन के हुनुपर्ने, होइन? एउटा डिग्री बोकेर मात्रै हुँदैन, एउटा भिजन हुनु पर्यो, होइन? सबभन्दा ठुलो कुरो त सोसाइटीको लागि काम गर्ने हुनु पर्यो नि। मेरो कन्ट्रिब्युसन चाहिँ के हुन्छ, मैले पिएचडी त गरेँ भनेर त्यो हिसाबले हेर्नु पर्यो। अरू पनि अब अरू फिल्डमा पनि, टेक्निकल फिल्डमा हाम्रो डक्टरहरू, मेडिकल डक्टरहरू, इन्जिनियरहरू काफी छन्। अहिले त सिभिल सर्भिसमा, युनियन सिभिल सर्भिसमा पनि निस्किँदैछ। त त्यो हिसाबले त डेभलपमेन्ट त काफी छ। अब जहाँसम्म अब पोजिसन अपोजिसनको त्यो उहाँहरूको एकाअर्कामा त्यो हिलो छेप्ने भनाइ भनाभैरी, अब यो त that is the beauty of democracy.
भनाभैरी।
अब यो चाहिँ ठुलो बढ्नु भएन, तर अब अलिअलि त हुन्छ।
तर जुन प्रकारको हिंसाहरू पनि देखिँदैछ नि त, त्यसमा के तपाईँको मन्तव्य राख्नुहुन्छ?
मतलब हिंसा चाहिँ हुनु हुँदैन, किनभने एउटा त पार्टीको उसले नै कन्ट्रोल गर्नु पर्यो, होइन? एउटा दिशा दिनु पर्यो, हामी चाहिँ यो प्रकारले अघि बढ्नुपर्छ भनेर। किनभने जति पनि भाइलेन्सले त त्यो त छोटो समय मात्रै हो नि भाइलेन्स त। त्यो रिस मरेपछि त अन्त मान्छे त अन्त सेलाकै भइगयो। अन्त अब जेल त्यो कोर्टमा धाउनु पर्दाखेरि म त अब यति बेसी केस गरेको मान्छे, म लोवर कोर्टमा, ट्रायल कोर्टमा महिनामा 3 पल्ट जस्तो हुन्थेँ। अन्त त्यहाँ मैले देखेको मेरो पहिलेको भाइहरू केस धाउँदै गरेको 7 वर्ष 8 वर्ष कोर्ट भनेको त त्यस्तो पो हुन्छ त, त्यो सक्दैन। अहिले त तागत हुँदाखेरि मान्छेलाई हिर्काइ पठायो, चोट पारी पठायो। एकपल्ट एफआइआर भएपछि त त्यो त मिल्छु भन्दा पनि हुँदैन नि, त्यो त कोर्टमा गएर मात्रै जब जजले जजमेन्ट दिँदैन तबसम्म त धाइरहनु पर्यो।
लडिरहनु पर्यो नि,
इभन कम्प्लेनेन्ट पनि जानु पर्यो, कम्प्लेनेन्ट पनि गएन भने त सुमन आउँछ वारन्टसँग।
जानु पर्यो।
यो सब कुराहरू चाहिँ हाम्रो जवान भाइ बहिनीहरूले कुरा बुझ्नुपर्छ।
अनि स्टेटको शान्ति श्रृङ्खलामा कतिको अब अहिलेको जुन यो हिंसाले कस्तो प्रकारको प्रभाव परेको तपाईँ अनुभव गर्नुहुन्छ?
अब यो त यस्तो त मैले त देखेको बहुत पहिलेदेखि।
पहिलादेखि थियो।
अब काजीको टाइममा पनि शान्ति शान्ति भन्थ्यो, कहाँ शान्ति थियो काजीको टाइममा पनि, होइन? मैले त हर उसमा देख्दै आएको, अब सबैको भनि नहालौँ, होइन? कस्तो चाहिँ हुन्थ्यो अब त्यसले गर्दाखेरि सफरर त भरै त्यो जोसमा आउने मान्छे हुन्छ नि, जोसमा आउने मान्छे त सफरर हुन्छ।
हर उसमा भनेपछि त
उसले 7 वर्ष 8 वर्ष 10 वर्ष केस धाउनु पर्यो, कोर्टलाई त डिक्टेट गर्नु सक्दैन, अहिले सब भन्नु सक्दैन। 5 बजीसम्म राख्छ, त्यहाँदेखि लु तिम्रो डेट चाहिँ 1 महिनापछि भन्छ। अब मैले फेस गरेको छु त्यस्तो, म कम्प्लेनेन्ट हो।
11 बजी बोलाउँछ, 5 बजी भन्छ केस डिफर भयो भनेर। अन्त त्यसले गर्दाखेरि ठिक छ, लेखापढी गर्नु होइन, डिबेट गर्नु।
अहिले डिबेट कमी भएको लाग्छ तपाईँलाई? किनभने डिबेटमा आइहाल्न मान्दैनन् नि कतिपय नेताहरू, विपक्षीहरू कतिपय हामीले अर्गनाइज गर्दाखेरि पनि उहाँहरूले सहभागिता नजनाएको उदाहरणहरू पनि छ। डिबेट कतिको जरुरी छ?
डिबेट जरुरी छ नि, डेमोक्रेसीमा त डिबेट हो नि त। जति डिबेट गरियो उति त्यसको फलाफल हुन्छ,
रियल कुरा निस्किन्छ बाहिर,
निस्किन्छ, त्यसको रिजल्ट आउँछ। अब कन्स्ट्रक्टिभ हुनु पर्यो,
डिस्ट्रक्टिभ हुनु भएन।
कन्स्ट्रक्टिभ।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? त्यो तपाईँले धेरै साझा गर्नुभयो। मैले अघि सुरुवातमै भनेँ कि यसरी अनुभवहरू ल्याउँदाखेरि कहीँ न कहीँ समाजलाई दिशानिर्देशन पनि हुन्छ र तपाईँहरूको योगदानको एउटा रेकर्ड पनि बस्छ है। एउटा हाम्रो उद्देश्य यो पनि रहेको छ। र साँच्चै नै मान्छे एउटा भनाइ छ नि, एउटा साधारणमा मान्छे पढेर भन्दा परेर बेसी चेत्छ बुझ्छ भन्ने पनि छ। तर त्यसको मतलब नपढ्नु भन्नु चाहेको चाहिँ होइन, तर मान्छेलाई जति पढ्छ या जति अनुभव हामीले बटुल्न सक्छौँ त्यो अनुभवबाट धेरै हामीले मार्गदर्शन पनि पाउने गर्छौँ। र अन्तिममा तपाईँको लामो अनुभव सँगसँगै अन्तिममा के भन्न चाहनुहुन्छ सिक्किमेली समाजमा कतातिर अब अघि नै तपाईँले भन्नुभयो अब सही दिशामा जानुपर्छ, डिबेट हुनुपर्छ, प्रजातन्त्रको मिठास बाँच्नुपर्छ, तपाईँले धेरै कुरा गर्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसेका सम्पूर्ण दर्शकहरूलाई?
त्यही हो, सिक्किम सानो छ, या अब सबै मिलेर बस्नुपर्छ। मूल जाति त अब 3 जाति छौँ, भोटे, लप्चे र नेपाली। नेपालीभित्र चोङ र सिड्युल कास्ट पनि आउँछ एज पर त्यो 8 मे एग्रिमेन्ट र पछि 371F को ऊ अनुसारले। किनभने हामी सानो परिवार छौँ, यो परिवार चाहिँ मिलेर बस्नुपर्छ। अब आउने दिनहरू मिलेर बसेन भने निकै साह्रो छ होइन। एउटा त हामी बोर्डर स्टेट भयौँ, तीनपट्टिबाट इन्टरनेसनल बोर्डर छ र हाम्रो यङ्स्टर्सहरू चाहिँ अब प्रोग्रेसिभ हुनु पर्यो। जुन कुरो सोसाइटीले उत्थान गर्छ आफ्नो सँगसँगै, अब त्यस्तो काममा लाग्नु पर्यो। नत्र अब बाउ आमा भइन्जेलसम्मको मात्रै सोच्यो भने त्यसले अब पछि गएर आफूलाई घाटा हुन्छ। त्यसले गर्दा आउने पिँढीहरू जति पनि पढालेखा छ, एउटा मैले के देखेको छु भने सबैले यहीँ सिक्किमभित्रै मात्रै काम गर्छु भन्छ, बाहिरको पनि म एसपिएससीमा हुँदाखेरि पनि प्राय नानीहरू बाहिरकोहरू फेरि फर्केर सिक्किममै आयो। म चाहिँ के भन्छु भने उमेर हुँदाखेरि चाहिँ बाहिर जानु ठिक छ, अनुभव काफी बटुलेर त्यहाँदेखि 2-3 दशक बाहिर काम गरेर या दुई दशक जस्तो बाहिर काम गरेर फर्केर आयो भने एउटा हराइजन अफ थिङ्किङै अलिकति बेग्लै हुन्छ। आफूलाई पनि त्यसले फाइदा गराउँछ, समाजलाई पनि त्यसले फाइदा गराउँछ। Thank you.
Thank you so much. र एउटा मैले अघि भन्दै थिएँ, तपाईँले आफ्नो जुन चाहिँ तपाईँ लिम्बू समुदायबाट हुनुहुन्छ है, तपाईँको लिम्बू समुदायमा पनि एकदमै योगदान रहेको है। सुरुवातमा चाहिँ तपाईँ स्टुडेन्ट हुँदाखेरिदेखि नै लिम्बू भाषालाई मिन्स बढ़ावा दिन या त्यसको संरक्षणमा तपाईँको योगदान रहेको पनि हामीले चाल पाएका थियौँ।
हजुर,
अलिक केही सेयर गर्न चाहनुहुन्छ अन्तिममा, यसमा पनि केही भन्न चाहनुहुन्छ?
म लिम्बू परिवारमा जन्मेको हिसाबले अब मेरो व्यक्तिगत के भन्छ, अब मेरो झुकाउ मैले गर्नै पर्छ।
म एउटा लिम्बू कम्युनिटीमा जन्मेको हिसाबले र जुन वातावरण मैले पाएँ, त्यो हिसाबले पनि अब मेरो झुकाउ बेसी अब आफ्नो कम्युनिटी, आफ्नो लिटरेचर, कल्चरमा थियो। म चाहिँ प्रथम अब first batch 1968 to 73, then monarchical गभर्मेन्टमा म लिम्बू स्टुडेन्ट थिएँ। त्यति बेला चोङ भाषा भन्थ्यो, चोङ भाषाको स्टुडेन्ट थिएँ। त्यसको बादमा चाहिँ पढ्नु पाएन गभर्मेन्टले। त्यहाँदेखि डेमोक्रेटिक गभर्मेन्ट आएपछि उहाँहरूले किताब लेख्ने, टेक्स्ट बुक लेख्ने, उ गर्ने गर्दाखेरि उहाँहरूले टाइम झन्डै 4-5 वर्ष उहाँहरूले टाइम लियो।
ओके।
त्यो भित्र थियो होइन, त्यो पहिले पहिले हुनेले कन्टिन्यू गर्यो क्लास 4सम्म।
पहिला चाहिँ थियो राज हुन्छ देश हुँदाखेरि चोङ भाषा थियो। ओ ओके।
त्यहाँदेखि जुनियर लेभलको 5 टु 8 चाहिँ पछि भएको, सायद मेरो ख्यालमा 78 79देखि स्टार्ट भयो होला।
ओके।
त्यहाँदेखि अब मेरो कन्ट्रिब्युसन चाहिँ के छ भने अब कल्चरहरू प्रिजर्भ गर्नुमा मैले स्टुडेन्ट हुँदै पुरै सबै सिकेको थिएँ। अहिले यो धन्नाच छ, च्याब्रुङ बजाउँछ, त्यो स्टुडेन्ट लाइफमै मैले सबै सिकेको थिएँ र त्यो पार्टिसिपेट पनि गर्थेँ म आफै इन्ट्रेस्टले।
आफ्नो इन्ट्रेस्टले। ओके।
स्कुलतिर अब त्यति बेला अब गर्नु पर्थ्यो। त्यहाँदेखि मेरो मेन एउटा कन्ट्रिब्युसन चाहिँ के छ भने 1982मा होला, एउटा लिम्बू स्टुडेन्ट एसोसिएसन यहाँ रेजिस्टर भयो ल्यान्ड रेभेन्यूमा। त्यहाँदेखि चाहिँ फर्स्ट लिम्बू म्यागजिन निकाल्नु पर्ने थियो, त्यसको म फर्स्ट एडिटर हो।
ओके।
1982, 82 83मा कहिले हो। त्यहाँदेखि 82मै होला, 82 83मा रेडियो स्टेसन आयो। रेडियो स्टेसनमा लिम्बू प्रोग्राम हुने। अब गान्तोकमा लिम्बूहरू त निकै थियो, तर अब भाषा जान्दिनँ भन्ने, अब दुःख पनि नगर्ने। म कलेजमा भएको मान्छे कलेजको क्लास छोडेर आएर चाहिँ मैले त्यहाँ प्रोग्राम गर्नु पर्थ्यो।
प्रोग्राम चलाउनु।
क्याजुअल एनाउन्सर पनि थिएँ, बेला बेला आर्टिकलहरू पनि लेखेर लाउनु पर्ने। यहाँ निकै थियो, निकै त के अब लिम्बूहरू त्यति बेला अलिअलि थियो, तर अलिअलि भएको मान्छेहरूले पनि अब हामी चाहिँ जान्दैन भन्थ्यो।
उहाँले चासो पनि देखाउनुहुन्थेन होला।
त्यति बेला चाहिँ चासो दिनु हुँदैन थियो। यो लिम्बू भाषा चाहिँ यत्तिको माथि पुग्छ भन्ने उहाँहरूलाई थाहै थिएन, सोचेको थिएन। अब पछि त्यही मान्छेहरू कतिले अब यही लिम्बू भाषाले गर्दा नाम दाम सबै कमायो।
सबै पाए। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ समयको लागि है।
हुन्छ,
अहिले तपाईँहरूले सुन्नुभयो उहाँ रिटायर्ड ब्युरोक्रेट्स, उहाँले धेरै आफ्नो अनुभवहरू साझा गरिसक्नु भएको छ र एकदमै यो सिक्किमेली समाजलाई काम लाग्ने र त्यो कुन दिशामा हामीले काम गर्दाखेरि आफ्नो शिर खडा गरेर बाँच्न सँगसँगै समाजलाई पनि फाइदा पुग्छ भन्ने प्रकारको उहाँको अनुभवको आज यो विशेष अन्तर्वार्ता हामीले तपाईँहरू समक्ष लिएर आएका छौँ।
thank you very.
अवश्य नै हामीलाई आशा छ तपाईँहरूले यो अन्तर्वार्ता तपाईँहरूलाई काम लाग्छ र तपाईँ यसबाट प्रोत्साहित हुनुहुन्छ भन्ने हामीले आशा पनि साँचेका छौँ र यस्तै अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।